भाइ के उठ्दैन त भाइ त? विष्णु दाइ राख्नु त भाइ त अनि छैन जस्तो छ त है।
मात्रै हो।
के छ? I hate love.
ल यहाँ हेर्स my life छ, यहाँ सायरी छ।
भाइ भाइ मान्छे छैन कि क्या? गीत पनि सुनिराख्नु भएको छ। भाइ के उठ्दैन त भाइ त? अघिदेखि नै सुते जस्तो छ यार। भाइ उठ न यार, कस्तो तर्सायो हामीले त यार भाइ। बिरामी त छैनौ नि भाइ?
छैन नि, छैन नि क्या।
कस्तो तर्सायो, यसरी नसुत्द न भाइ यार, हामीलाई पनि डर हुन्छ क्या। यसरी नसुत्नु भाइ, यसरी सुत्यो भने नि भरे पानीमा आउनु सक्छ ठुलो होइन, पहिरो पानी आयो भने चाहिँ लानु पनि सक्छ हो।
ए पहिरो छ नि त पर।
ल भाइ उठ्नु होला है, है ल, thank you very much है, यसरी नसुत्नु ल। अरू चाहिँ कता हो भाइ?
तेह्र छ।
तेह्रथुम। ए यहाँ चाहिँ साथी हुनुहुन्छ, साथीहरू हुनुहुन्छ यहाँ?
यहाँ होटलमा काम गर्छु, रिसोर्ट।
ए अनि गर्मी भएर चाहिँ गर्मी छल्न यता आउनुभएको? म त यार भाइले धकधक्याउँछु, बोल्नुहुन्न यार, म त तर्सेँ नि। ए अनि पहाड हेरी त यता गर्मी छ भाइ होइन, गर्मी छल्नको लागि।
धेरै गर्मी छ नि।
ओके भाइको नाम चाहिँ?
विकास भयो।
ओके, यहीँनिर होटलमा चाहिँ काम गर्नुहुन्छ?
यो देखेको होटलमै हो, रिसोर्ट।
ओके ल ल, राम्ररी काम गर्नु होला, यसरी चाहिँ नसुतिदिनु होला, किनभने बाढी आउनु सक्छ माथिबाट होइन। अब भाइलाई बाइचान्स यताउता भयो भने
यहाँ बानी भयो, यो खोलामा 8 वर्ष भइसक्यो बसेको यसरी।
हो हो, त्यो त हो कि भाइ, तर पनि लामो एक्सपिरियन्स भन्दैन नि त, 10 साल लाग्न सक्छ होइन भाइ।
8 वर्ष हुँदा मम्मी मर्नुभयो होइन। मम्मी मरेको 18 दिनमा कान्छी मम्मी लिएर आउनुभयो बाबाले।
ओहो
मम्मी मरेको 18 दिनमा।
टुरो पो हुनुहुँदो रहेछ तपाईँ त नि। ओके।
तपाईँलाई म एउटा कुरा भन्छु, मेरो सत्य कुरा, मेरो मनको कुरा। म यहाँ आएर सुत्नु मेरो रहर होइन, मेरो बाध्यता हो। अनि अब यसमा आफ्नो मनको व्यथा मिलायो भने नि सर, यसमा तपाईँ संसार देख्नुहुन्छ क्या।
त्यस्तो ट्रेजेडीमा त पर्नु भएको थिएन नि।
त्यो हाम्रो चाहिँ
के फ्यामिलीहरू हुनुहुन्न तपाईँको? एक्लै बस्नु भएको छ?
हुनुहुन्न, म मात्रै छैन, अब गर्नुपर्छ।
बिहे गर्नुभएको छ कि छैन? ओके, फ्यामिली ल्याएर चाहिँ यहाँ बसाउनुहोस् न, के भएको छ र, काम गर्ने खाने त हो होइन र? बिहे गर्ने रहर छैन, विचार छैन? अहिले कति वर्ष पुग्नुभयो?
अब त हुन्छ बिस्तारै, भर्खर 20 वर्ष त हुँदैछ। जब आफू कम्फर्टेबल हुने हो संसारबाट तब न त्यही गर्ने हो।
के छ? I hate love.
ल यहाँ हेर्स my life छ, यहाँ सायरी छ है।
एकचोटि सायरी एकचोटि भनिदिनुहोस् न तपाईँको यहाँ।
सायरी के छ भने, मनमा जति नै पीडा भए पनि हाँसेर बाँच्न सिकेको छु। मतलब के भने संसारमा दुःख दिने जति नै हुन्छन् क्या, जस्ट आफ्नो दुःख बुझ्ने भनेको आफू मात्रै हो।
औ नाइस, एकदमै तपाईँले चाहिँ इन्सपायरेबल कुरा गर्नुभयो हो नि।
हो क्या होइन भन्नु त? दुःख बुझ्ने, आफ्नो दुःख बुझ्ने आफू मात्रै हो। संसारमा धेरै छन् नि, तपाईँ पैसा कमाउनु, गाँठ कमाउनु, गाँठमा रमाउने धेरै हुन्छन् क्या।
ओके।
त्यही हो।
लभ अफेयरमा।
त्यो भन्दा पनि जस्तो कस्तो हुन्छ भने आफूसँग तपाईँलाई पनि कहिलेकाहीँ यो लाग्न सक्छ कि म एकान्त खुल्ला ठाउँमा रमाऊँ भन्ने तपाईँलाई हुन्छ नि। यो त्यही नै हो क्या, यो खुल्ला संसार हो यो। तपाईँ जस्तो तपाईँको सोच छ यहाँ त त्यस्तै हुन्छ क्या।
ओके। ओ
तपाईँ यहाँनिर तपाईँको माइन्ड हुन्छ नि, तपाईँको माइन्ड यहाँनिर तपाईँ हल्का राख्नु भएको छ भने नि तपाईँले यहाँ स्वर्ग जानु पर्दैन क्या सर।
हजुर हजुर हजुर। ओह my God, यस्तो फिलहरू हुन्छ जहाँ, त्यही भएर चाहिँ तपाईँ यहाँ सुत्नु भएको थियो।
स्वर्ग हो क्या यो, तपाईँको कमल सेन्स हो क्या यो।
ओ my God,
common sense जस्तो तपाईँको कमल सेन्स छ त्यस्तै हुने हो क्या यहाँनिर।
यो जङ्गलमा, यो जङ्गल बिचको खोलामा तपाईँले यस्तो आनन्द लिएर सुतिराख्नु भएको थियो त्यो जुन टाइममा चाहिँ।
तपाईँ जस्तो फिल गर्नुहुन्छ नि, मनमा पिर हुनु भएन, टेन्सन हुनु भएन।
मैले झकझक्याएँ नि, मैले बोलाएँ नि, तपाईँले थाहा पाउनु भयो कि भएन?
पिर व्यथा त सबैलाई छ नि होइन।
सुन्नु न, मैले बोलाएँ नि, तपाईँले थाहा पाउनुभयो? थाहा पाइराख्नु भएको थियो नि।
हामीलाई यो आदत हो, मतलब पानी एक्सपिरियन्समेन्ट हो क्या यो।
ओके
भनेको यहाँ धेरै आउँछ नि हामीलाई होइन, यहाँनिर आयो
ओके, मैले बोलाउँदा भाइलाई रिस त उठेन नि? रिस उठेन नि है?
त्यो
मैले चाहिँ आफ्नो भाइ सम्झेर माया लागेर चाहिँ मैले बोलाएको है होइन।
होइन। जस्तो तपाईँले मलाई आफ्नो भाइ सम्झेर, मैले त्यस्तै तपाईँलाई आफ्नो दाइ सम्झेँ, रिसाउने कुनै कुरै भएन होइन।
हो ओके। बा निन्द्रामा हुनुहुन्थ्यो, बा डिस्टर्ब भयो कि भन्ने कुरा हो होइन खासमा।
त्यस्तो हाम्रो त्यो बानी हो। कस्तो हुन्छ भने हामी 1 मन्थमा एक दिन हाम्रो छुट्टी हुन्छ होइन। अब जस्ट आफू एक्लै हुँदाखेरि आफूले आफूलाई एक्लो फिलमा आफू पाउनु पऱ्यो नि त, त्यही हो।
ओके, मैले तपाईँको फिलिङ्स बुझेँ, गाना बजाएर सुत्नु भएको थियो होइन, त्यो फिलिङ्सले मलाई नै रुनु बनायो क्या, मलाई झनै आँसु आयो। अनि यसो हेरेँ, झकझक्याएँ भाइलाई, समाएँ, बोल्नु भएन।
म के भने म त्यही नै हो। तपाईँ के भन्नुहुन्छ यो ट्याटु भएको मैले 3 वर्ष भयो।
बाइचान्स बा त्यस्तो केही भाइ अफेयर परेर केही ब्रेकअप भएर त्यस्तो बनाउनु भएको कि?
यो कस्तो भन्नुहुन्छ भने यो ब्रेकअप पनि होइन, यो केही नि होइन। कस्तो हुन्छ भने मान्छेले मान्छेलाई गर्ने जस्ट माया हुन्छ नि, त्यो माया कसै कसैको अमर हुन्छ क्या।
जीवनमा कुनै केटीले भाइलाई प्रस्ताव राखेन भाइ? तपाईँले कुनै केटीले प्रस्ताव राख्नु भएन कुनै युवतीलाई?
पश्चाताप कस्तो भने
प्रस्ताव, लभ स्टोरी, लभ प्रस्ताव मन पराउनु भएन भन्नु खोजेको?
त्यो कस्तो, मैले उसले चाहिँ राखेन, मैले चाहिँ राखेको हो होइन। कसैसँग म रिलेसनसिपमा 5 वर्ष बसेको हो, तर त्यो मेरो ढिप्पीले हो,
One sided love.
One sided love जुन भन्छ नि, मेरो लभ चाहिँ त्यो हो।
Okay, one side love. Okay.
उसले अरू नै बे गर्यो होइन।
तपाईँको माया बुझ्नु सक्नु भएन उहाँले?
उसको त अहिले 2 वर्षको छोरा छ नि, मतलब 27 महिनाको छोरा छ उहाँको।
Oh my God.
र नि उहाँसँग हाम्रो यसो बोलचाल चाहिँ हुन्छ, उहाँको हस्बेन्डसँग पनि बोलचाल हुन्छ, तर उहाँको हस्बेन्डले गर्दा चाहिँ हाम्रो बोलचाल बन्द भएको हो।
ओके।
कसरी भन्नुहुन्छ भने अब अहिलेको जेनेरेसन हो होइन, अहिले खुल्याम छ नि त, सबैको खुल्यामै त छ। अब म उहाँसँग बोल्थेँ, उहाँको जस पतिदेव, उहाँको कुरा चाहिँ के भने म उहाँसँग मिल्दाखेरि उहाँको के भने उहाँको अब जस्तो दिमाग हो, कमन सेन्स हो, उहाँले के सोच्नुहुन्थ्यो भने पास्टका कुराहरू तिमी नजिक नल्याऊ, पास्टमा जे भयो भयो, हाम्रो त्यही भएर मात्रै हो, नत्र उहाँको हस्बेन्ड
ठिक छ, तपाईँ बुझ्ने हुनुहुन्छ। अब त्यो कुराहरू चाहिँ निकाल्नुभन्दा पनि अबको दिनहरूमा चाहिँ नयाँ सुन्दर युवती छान्ने होइन, अब घरजाम बसाल्ने, त्यो पास्ट कुराहरू चाहिँ मान्छेलाई पिरोल्छ, त्यो ठाउँमा छ, तर पनि जीवन त चलाउनु पर्छ कि भाइ होइन?
तपाईँले बोल्दा बोल्दै नि सर कस्तो हुन्छ भने पास्टमा मतलब अब अगाडि गएर कसै मान्छे चुन्नु भन्दा पनि चुनिसकेर धोका पाएपछि चाहिँ कोही मान्छे मनै पर्दैन क्या सर।
हो,
एउटा मान्छे जुन चुनेको हुन्छ नि त्यो मान्छेको पनि बाध्यता होला, जस्तो कस्तो हुन्छ नि उसको पनि घर परिवारको टर्चर हुन्छ, आफन्त इत्यादि हुन्छ नि त मान्छे भएपछि।
हजुर हजुर,
तपाईँलाई पनि त पिर छ, तपाईँ मुस्कुराउँदै हुन्छ, तपाईँलाई कतिवटा पिर छ, तपाईँको मनको पिर छ, व्यथा छ, इत्यादि छ नि।
हो हो हो, स्योर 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 स्योर, हो हो। बाहिर चाहिँ किन जानु भएन तपाईँ?
त्यही हो, अब बाहिर जानु भन्दा पनि अब जस्तो जस्ट सिप छ मसँग होइन, अब बाहिर जानु कुनै मेरो लागि चाहिँ जरुरत छैन। अब जस्तो नेपालीहरू जस्तो बाहिर जान्छन् त्यो चाहिँ ममा छैन क्या।
हजुर।
जस्तो म अब जस्ट ममा चाहिँ सिप छ, जस्तो नेपालमै बसेर केही गर्ने ममा हिम्मत छ,
सिप भन्नाले यहाँको रेस्टुरेन्टको चाहिँ तपाईँ कुक हुनुहुन्छ?
को हो जस्ट त्यसमा प्लस अरू पनि सिप छ मसँग होइन।
ओके। र उहाँलाई के भन्न चाहनुहुन्छ?
इन भन्नुहुन्छ भने सर म जन्म भएको 8 वर्षमा मेरो मामु बित्नु भएको, just my mom and the dead.
हजुर
मेरो मम्मी म 8 इयर्सहरू हुँदाखेरि मम्मी बित्नु भएको।
हजुर,
त्यहाँबाट अब ठुलो भइयो होइन, 11 वर्षको हुँदा म इन्डिया गएँ, बुझ्नुभयो।
म बुझ्छु बुझ्छु।
कतिपय मान्छेको बाध्यताहरू यस्तो हुन्छ नि सर, जस्तो तपाईँ न कसैलाई भन्न चाहनुहुन्छ, न कसैलाई चलाउन चाहनुहुन्छ, न कसैलाई थलथल्याउन चाहनुहुन्छ क्या।
हो हो हो।
मेरो बेता सुन्न ओइ, मेरो बेता सुन ओइ केटा, त्यो होइन क्या सर। कतिपय व्यथाहरू आफ्नो मनको हुन्छ। तपाईँ शान्त,
तपाईँको व्यथाहरू प्रकृतिसँग साट्नुभयो, प्रकृतिले मात्रै बुझ्यो।
तपाईँलाई पनि कुनै कुनै मनमा छ क्या सर।
तपाईँ पौडी खेल्दा खेल्दै आज गर्मी छल्नको लागि यसरी सुत्नु भएको थियो।
हामी त बानी हो नि हाम्रो त, हामी
तर नदेख्ने मान्छेलाई त डर हुँदो रहेछ नि त भाइ।
नदेख्ने मान्छेलाई त कहाँ कहाँ डर हुन्छ नि। अब हामी चाहिँ
हामीलाई यसरी भाइ सुतिरहँदाखेरि मैले देखेँ होइन, बोलाएँ भाइलाई, आफ्नै भाइ सम्झेर होइन, बोलाउनु भएन, अझै मलाई पिर लाग्यो क्या होइन, अझै।
होइन, त्यो भन्दा नि कस्तो हुन्छ भने चाहिँ हाम्रो चाहिँ यो बानी हो क्या। जस्तो अब हाम्रो महिनामा एक मन्थमा हाम्रो छुट्टी हुन्छ होइन, 1 मन्थमा एक टाइम छुट्टी हुन्छ, त्यो चाहिँ हामी घरमा बसेर गुजारा गर्दैनौँ क्या। यति राम्रो प्राकृतिकले दिएको यस्तो राम्रो सुन्दर हावाहरू छ होइन। हामी चाहिँ अहिले तपाईँले जस्तो हामीलाई देख्नुभयो नि, आज चाहिँ कस्तो थियो भने बिहानबाटै प्राकृतिकको हावाहरू अलिकति सुनसान थियो नि त, धम्म थियो, सुनसान थियो।
हजुर, हजुर,
नत्र अरू बेला चाहिँ हामी योभन्दा बिहानैदेखि आएर हामी खोलामै बसिरहन्छौँ।
ओके।
यसरी नै बस्ने हो।
बसाइ यही हो नि, ल्यायो एक दुईवटा गोल्डनमा क्वार्टर बस्यो, कोक सोक ल्यायो, इन्जोय गर नि।
हप्तामा एकचोटि छुट्टी हुन्छ तपाईँको, एक दिन छुट्टी हुन्छ? आज तपाईँको
एकै दिन मात्र, वानली वान डे।
एक हप्तामा। ओके।
एक
आज यसरी सोचेँ कि म यसरी चाहिँ यताबाट आउँदै थिएँ होइन, आउँदै गर्दाखेरि चाहिँ मैले भाइलाई यहाँ सुतिरहेको देखाएको थिएँ होइन। देख्दाखेरि चाहिँ गीत पनि बजिरहेको थियो, एकदमै राम्रो गीत होइन, कस्तो विरक्त लाग्ने गीत सम्झी के अरे सुने होइन। ला भाइलाई त बा कसैले प्रेमिकाले पो धोका दिएर चाहिँ यसरी सुत्नु भएको जस्तो मलाई फिल आयो क्या। अनि यसो मैले झकझक्याएँ भाइलाई होइन, फेरि बोल्नु भएन, झन् डर लाग्यो मलाई होइन। ला भाइले त के समस्या छ जस्तो लाग्यो होइन।
त्यो होइन, कस्तो हुन्छ भने नि गीतको पनि एउटा अलग्गै मजा छ क्या सर। तपाईँ भन्नुहुन्छ भने यो सुनसान जग्गा होइन, अब यो खोलाको आवाज बेग्लै छ होइन, अनि अब यसमा हावाको पनि आवाज बेग्लै छ।
हजुर हजुर।
अब रोज डे त हाम्रो अनै खन्न अर्डर हुन्छ नि, पिर हुन्छ, हाम्रो पनि व्यथा हुन्छ।
हेर्नुहोस् है भाइ, हामी चाहिँ जर्नलिस्ट हो होइन, जर्नलिस्टहरूले चाहिँ अब यसरी चाहिँ अब केही समस्या आयो भने हाम्रो धर्म हो क्या यो, यसरी उतार्ने होइन, गर्ने होइन।
यहाँ तपाईँ धर्म यहाँ यो हाम्रो हातहरू हेर्नु, हामी कुक हो होइन, यो दुनियाँ इत्यादि हाम्रो हातहरू हेर्नु, हामी कुक हो नि त।
हजुर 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 हजुर। म बुझ्छु, म बुझ्छु। हजुर हजुर हजुर
हामीलाई हाम्रो व्यथा हामीलाई थाहा छ।
हो।
कस्टमरले छिटो भन्छ, छिटोको गर्नुमा जल्दबाजीमा हाम्रो हातहरू काट्छ इत्यादि हुन्छ नि। हाम्रो शरीरहरू दुख्छ, भर नसा नसा बडीहरू दुख्छ क्या हाम्रो।
ओके
अब त्योभन्दा बरु हप्तामा महिनामा एकचोटि आनन्दले यति राम्रो प्राकृतिकले दिएको अनेक खण्ड छ नि, आनन्द सुतो बस।
ओके। ल धेरै धेरै धन्यवाद भाइलाई होइन। अब यसरी बसिरहँदाखेरि भोलिको दिनमा यसरी एक्लै बसेर चाहिँ यसरी चाहिँ विरक्त पनि चल्न सक्छ त्यो टाइममा होइन।
दाजु यो हो नि सर, हाम्रो यहाँ बाढी पनि आउँछ।
आउँछ आउँछ,
योभन्दा जस्ट एक महिना अगाडि यहाँ बाढी पनि आएको थियो।
आयो आएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ
यहाँ इत्यादिक हुन्छ नि, आफूले नसोचेको।
एक महिना अगाडि आएको थियो,
जस्ट योभन्दा तपाईँ यो लगाउनु 26 दिन अगाडि यहाँ बाढी आएको थियो,
ठुलो आएको थियो
बहुत ठुलो। यहाँ तपाईँ जो यहाँ जस्ट यहाँ बस्नुभएको छ नि, यहाँ मात्र होइन, यो माथि देख्नुभएको छ नि, यहाँ सब संसार रहेको छ नि। यहाँ भन्दा
एक वर्ष अगाडि हो।
ओके।
एक मन्थ अगाडि, एक महिना नै पुरापारी भएको छैन।
एक महिना पुरै माथि गयो त्यसो भए।
यो होइन नि दाजु, यहाँ माथि माथि, यहाँ माथि धेरै माथि नि, यो जस्तो यो माथि रोड कुदेको छ नि, यो माथि कि जुन रोड छ नि त्यहाँबाट बाढी कुदेको हो क्या यहाँ एक महिना अगाडि।
कता कता पुग्छ भाइ पानी यहाँ? कहाँ कहाँसम्म पुग्छ? हजुर। माथि नै पुग्ने रहेछ नि त।
एक महिना पोहोर पनि आयो
योभन्दा एक महिना अगाडि यो माई हो क्या दाइ।
होइन, एक महिना अगाडि त आयो अरे, हामीलाई थाहा भएन। एक वर्ष अगाडि त आएकै थियो।
वर्षमा कुरो गर्नु त 6 चोटि बाढी आउँछ नि यहाँनिर।
यो चैतमा, चैत वैशाखतिर पनि ठुलो बेल आउन सक्छ त्यो टाइममा, माथि पाहाडतिर पानी पर्छ कि, त्यही भएर चाहिँ।
यो त्यही हो, यो माई हो होइन, यहाँ माईको जस्तो मन हुन्छ त्यस्तै उभौलो आउने हो।
ओके ल भाइ, thank you very much. यसरी चाहिँ
हुन्छ
आइरहेको है।
नसुतिदिनु होला, किनभने पिर लाग्छ, यो बाढी पहिरो आएको आउन सक्छ कि, त्यसले गर्दाखेरि चाहिँ सतर्क रहनु होला है।
हजुर।
ल thank you very much भाइको सानो मैले भिडियो लिएँ होइन, यो सूचनाको लागि भूगोल नेटवर्कमा हेर्नु होला ल है। ल thank you very much तपाईँलाई। तपाईँको जुन छ नि प्रेमिका पनि तपाईँले ब्रेकअप भएर चाहिँ छोडेँ भन्नुभयो होइन, उहाँलाई के भन्न चाहनुहुन्छ यहाँ सूचना सुजेसको लागि, सजेसको लागि?
उहाँलाई मैले भन्नु यति नै हो होइन, उहाँलाई जो रूपमा हुनुहुन्छ ऊ रूपमा ऊ खुसी हो होइन।
हजुर।
मेरो जस्तो म जुन सिचुएसनमा छु, म मेरो सिचुएसनमा म खुसी हो
ओके, सधैँ खुसी हुनुहोला भन्न चाहनुहुन्छ?
होइन। यति हो, म जुन प्रेमिकाको लागि नि मेरो आत्मा स्वरूप गरेको हो क्या मैले उसलाई, नत्र यसरी यो अनौठो ट्याटो तपाईँले कता कता प्राय वर्ल्डमा एउटै मात्र होला क्या सर, I hate love भनेर ट्याटो खोपेर हिँड्ने र I hate my life भनेर ट्याटो खोप्ने भनेको वर्ल्डमा म मात्रै सिङ्गल वानली वान पिस हो।
हजुर। ओके ओके ओके। ल thank you very much भाइसँग यसरी चाहिँ राम्रो कुराकानी भयो होइन। हामी यसले चाहिँ भूगोल नेटवर्कमा स्टोरीको रूपमा चाहिँ राख्नेछौँ होइन। र भाइको शुभ नाम चाहिँ के भन्नुभयो तपाईँले?
विकास लोहार,
विकास लोहा।
लोहार,
ठेगाना
आश्रय तेह्रथुम, वडा नम्बर 7।
813 छ। ओके ल thank you very much. म यति भन्दै बिदा हुन चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ भने कृपया सेयर गरिदिनु होला यो स्टोरीको लागि, सजेसनको लागि भन्दै म बिदा हुन्छु। Thank you very much.